यो एउटा तपाईको बानीले गर्दा तपाईको जिन्दगी यानि कि फ्युचर बर्बाद हुन सक्छ। हेरौँ त्यो तपाईको बानी। तपाईले एउटा बच्चालाई सुन यानि कि गोल्ड दिनुभयो भने त्यो बच्चाले त्यो सुन यानि कि गोल्डलाई खेलाउन सम्झिन्छ र अनि त्यो बच्चा खेल्छ र खेलिसकेपछि त्यो बच्चाले त्यो गोल्डलाई यानि कि सुनलाई फालिदिन्छ। तर हेर्नुस् है, तर तपाईले त्यही सुनलाई तपाईले सुन पसलमा गएर सुन पसले दाइलाई दिनुहुन्छ भने त्यो सुन पसले दाइले त्यो सुनको के गर्छ, अवश्य कदर गर्छ र उसले त्यो सुनलाई लाखौँमा बेचिदिन्छ। हो, तपाईको समय पनि सुन जस्तै बलवान छ र सुन जस्तै तपाईको समय छ। तर तपाईले यस समयलाई तपाईले सही सदुपयोग गर्नुभएको छैन भने हो तपाईले आफ्नो जिन्दगी बर्बाद गर्नुभएको छ। तर कोही मानिसहरूले यही समयलाई सही सदुपयोग र म्यानेजमेन्ट गरेर उहाँहरूले आफ्नो जिन्दगी बदल्न सक्छन् भने कोही व्यक्ति यस्ता छन् जुन व्यक्ति आफ्नो भाग्यलाई आरोप दोष लगाएर बसेका छन्। तर तपाईले सही म्यानेजमेन्ट गरेर तपाईले समयलाई चाहिँ चिन्नुहुन्छ भने भविष्यमा तपाई मिलियनेयर बन्न सक्नुहुन्छ भने, तर जसले यो समयलाई कदर नगरेर समयलाई बर्बाद गरिरहेको छ उहाँहरूलाई यो समयले पनि अन्तिममा गएर कुनै पनि साथ र सपोर्ट गर्दैन र भाग्यलाई पनि साथ दिँदैन। यो अगर भिडियो तपाईलाई राम्रो लागेको छ भने यो भिडियोलाई तपाईले सेभ गर्नुहोस् र कमेन्टमा आजबाट म समयलाई बर्बाद गर्दैन भनेर लेख्नुहोस् र तपाईको साथी कोही समय बर्बाद गरिराख्नु भएको छ तपाईलाई लाग्छ भने यो भिडियो उहाँसम्म तपाईले सेयर गरिदिनुहोस्। हस्त।